अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा दर्शन गर्ने काम गर्छ। नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पोस्ट पार्टी। यसलाई सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.
अब यो चाहिँ विद्यालय नेपाल फर्स्ट भयो। नेपालमा नेपाल सरकारले हामीलाई प्रमाणपत्र 2 लाख 3 लाख चाहिँ नि नगद प्रमाणपत्र पुरस्कार सबै पनि दियो। त्यति मात्रै होइन, हामी अब राष्ट्रिय रूपमा होइन, हामीले इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिस्पर्धा गरेका छौँ। नेपालमा 180 भन्दा बढी विद्यालय त्यसमा फाइट गरेका थिए। यता सामुदायिक विद्यालयमा फाइट गर्ने एकदमै कम विद्यालय फाइट गरेका थिए, हामी फाइट गरेका थियौँ। यो चाहिँ ब्रिटिस हुन्छ नि राजदूत हुन्थ्यो नि, ब्रिटिस राजदूतले हाम्रो प्रशिक्षक यहाँ आउनु भएको छ युवराजजीलाई मलाई British award, international school award, अन्तर्राष्ट्रिय विद्यालय पुरस्कार भनेर अब हाम्रो विद्यालय अब अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धामा गर्न गएको छ। र यो एवार्ड हामीले अस्ति मात्रै भदौको 14 गते मात्रै हामीले यो प्राप्त गरेका छौँ। यसरी विद्यालय अब नेसनल्ली हाम्रा बच्चाहरू नेसनल्ली मात्रै कम्पिटिसन गरेर पुग्दैन, इन्टरनेसनल्ली कम्पिटिसन गर्नुपर्छ। यिनी बालबच्चा अब गएर नेपाल मात्रै प्रतिस्पर्धा होइन, संसार साँगुरो भइसक्यो। यिनी बालबच्चा सबैकोसँग फाइट गर्नुपर्छ। अन्तर्राष्ट्रिय एउटा चाहिँ बौद्धिक जमातसँग यिनीहरूले आफूले प्रतिस्पर्धा गरेर खरो निस्कन पर्छ। अहिले मेरो विद्यालयमा श्रीलङ्काको, पाकिस्तानको, भारतको, साउथ अफ्रिकाको अनि बेलायतको विद्यार्थीहरूसँग हाम्रो विद्यार्थीहरू मजाले आफ्नो कक्षा कोठामा बसेर मजाले इन्टरेक्सन गरिरहेछ। आइएससी सम्बन्धी भोलि सरहरूलाई हामीले त्यो कार्यक्रम पनि देखाउँछौँ, उनीहरूले कसरी टकिङ गरिरहेछ, कसरी कुराकानी गरिरहेछ त हामीले खिचेका छौँ, तपाईँहरूलाई देखाउँछौँ। यसको मतलब गरे नहुने केही छैन, गरे हुने रहेछ। अहिलेसम्म एक छत्र बोर्डिङले चाहिँ कब्जा गरिरहेको ब्रिटिस एवार्ड त्यो एउटा चाहिँ के छ भक्तपुरको, जहाँ चाहिँ कता 50,000 मासिक फी लाग्छ भन्ने त्यस्ता विद्यालय पनि रहेछन् नेपालमा। त्यस्तो विद्यालयले प्राप्त गर्ने एवार्ड हामीले पनि, हामी कहाँ एक पैसा तिर्दैन बच्चाहरूलाई। सामान्य निःशुल्क पढेका गरिबका छोराछोरी, सुकुम्बासी झुपडीमा आएका छोरा बच्चाहरूले पनि एउटा अन्तर्राष्ट्रिय लेभलको शिक्षा पाउन सक्ने अवस्था हामीले तयार गर्यौँ। यो पनि हाम्रो लागि एउटा चाहिँ गर्वको कुरा हो। र अर्को यो हामीलाई प्रमाणपत्र दिएको छ, international school award 2016 to 19सम्मलाई हामीले यो एवार्ड प्राप्त गरेका छौँ। Kalika secondary school, this is the certified that Kalika secondary school यसरी हामीलाई सर्टिफाई गरेको छ। यो विद्यार्थी सङ्ख्या हो हाम्रो, प्रेयरको टाइम छ। यो दक्षिणपट्टिको एउटा बिल्डिङ हो। अब यो उत्तरपट्टिको, यो दक्षिणपट्टि अर्को त्यत्रै त्योभन्दा ठुलो बिल्डिङ छ। अब हामीले शैक्षिक सत्रको सुरुमा के गर्छौँ सरहरूलाई मैले आज तपाईँहरूलाई के मात्रै भने हो भने यो ट्रेनिङ होइन, गरे सकिन्छ भन्ने इम्प्रेसन मात्रै मैले दिन खोजेको हो आज। भोलिदेखि तपाईँहरूले अब गर्न सुरु गर्नु पर्यो। आज गरे हुँदो रहेछ भन्ने कुरा सिक्नुहुन्छ, भोलिदेखि गर्न थाल्नुहुन्छ। अब तपाईँहरू क्लासमा हामीले गर्नै दिन्छौँ, गर्नै पर्छ, यस किसिमले सोचेका छौँ। शैक्षिक सत्रको सुरुमा हामीले के गर्छौँ, वार्षिक शैक्षिक योजना बनाउनु पर्छ। हामी 15 गते अगाडि क्लास चलाउँदैनौँ। 15 गतेसम्म हाम्रा वैशाखको 15 गतेसम्म हाम्रा यिनी कार्यक्रम हुन्छ। वार्षिक शैक्षणिक योजना बनाउँछौँ। शिक्षकहरूलाई तालिम रिफ्रेस हुनुपर्छ। त्यही बेला चैत्रको एसएलसी सकिने बित्तिकै टिम लिएर हामी भ्रमणमा लिएर गइहाल्छौँ। अहिले यो वर्ष त म आफै नेतृत्व गरेर लिएर गएँ है। कहिलेकाहीँ मैले जान भ्याइनँ भने नि अर्को सहायकलाई नेतृत्व गरेर भए पनि हामीले टिचरहरूलाई ट्रेनिङमा रिफ्रेस हुनुपर्छ। शिक्षक पनि प्राणी हो। यहाँ मैले हाम्रा नेताजीहरू पनि हुनुहुन्छ, मैले तपाईँहरूलाई आग्रह गर्न चाहेँ, तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला। हामी शिक्षक भनेका घन्टीको भरमा चल्ने जात हो। हामी ट्याङ्ग घन्टी हान्यो कि हाम्रो क्लासमा गइहाल्ने जात। त्यो कारणले हामी योजनामा छौँ, प्लानिङमा छौँ। कृपया तपाईँहरूले आफ्नो समुदाय यो चाहिँ क्षेत्रलाई विकास गर्ने जुन जिम्मा जनताले तपाईँहरूलाई दिएछ, तपाईँहरू घन्टीमा हिँड्ने बानी बसाल्नुपर्छ। घन्टी हानेपछि क्लास जाने जुन हामीले बनाएका छौँ, त्यस्तै गरेर टाइम दिने, टाइममा आफू चाहिँ पुग्ने, यो गऱ्यौँ भने हाम्रा सबै आचरणहरू बिग्रन्छ। नेपाली टाइम त 12 बजे भनेको छ, 1 बजेसम्म होला, 10 बजे भनेको छ, 12 बजेसम्म होला। कति दिन भन्ने नेपाली के नेपालीको घडी अर्को ढिलो घुम्छ? नेपालीको घडी ढिलो घुम्ने त होइन। आचरण हो हाम्रो, व्यवहार हो, हाम्रो कार्यशैली हो। यो कार्यशैली सुधार गर्न जरुरी छ। आज अघि जिल्ला शिक्षा कार्यालयले एउटा चाहिँ भनेको छ, सरहरूलाई पनि भन्यो है, त्यहाँ के भनेको छ भन्दा क्लासमा जाने समय र क्लासबाट फर्कने समयलाई म्यानेज गर्नको लागि बजेटको समेत व्यवस्था गरिन्छ। ख्याल गर्नुभयो गर्नु भएन होला? मैले हेरिरहेको छु सबै है, यहाँ बसेर तपाईँहरूका एक एक अनुहार मैले अध्ययन गरिरहेको छु। यहाँ कहाँनिर छुन्छ टिचरलाई, कहाँनिर छुन्छ यहाँका नेताहरूलाई, कहाँनिर छुन्छ यहाँका अभिभावकलाई, कहाँनिर छुन्छ विद्यार्थीहरूलाई, त्यो हेर्नुपर्छ। सकि नसकी धोक्रो बोके जस्तो होइन यो शिक्षा ल्याउने कुरा र शिक्षा समुदायलाई परिवर्तन गर्ने कुरा धेरै जटिल विषय हो। त्यस कारणले मैले भने शिक्षक तालिम र अभ्यासको कुरा, शिक्षक पनि प्राणी हो, उसलाई थकाइ लाग्छ, उसलाई रिफ्रेसमेन्ट चाहिन्छ, उसलाई पनि एउटा चाहिँ नयाँ नयाँ ठाउँ घुम्न यी आदि गर्न आवश्यक हुन्छ। तपाईँहरूका अहिले हाम्रोमा सबै विद्यालयहरू बन्द छ, हाम्रोमा क्लास चलिरहेछ। हाम्रो ऐपछि यो बर्खामा छुट्टी हुन्छ नि, बर्खामा छुट्टी गर्दैनौँ हामीले। अहिले यही बेलामा दसैँ र तिहारको सम्म एकैचोटि बिदा गर्छौँ, तर 10 क्लासलाई छुट्टी छैन। 10 क्लासमा पढाउने सरहरूलाई पनि छुट्टी छैन। म यहाँ आएको छु, फोन आएका आइछन् मलाई, एउटा एउटा समस्या आइरहन्छ। भनेको मतलब समयलाई म्यानेज गर्ने कुरा, यो चाहिँ शिक्षकलाई रिफ्रेस गर्ने कुरा यो आवश्यक छ। त्यो हुनाले ट्रेनिङ चाहिँ हामी गत साल के गरेका थियौँ, अब के गर्ने? मैले विद्यालयको नारा बनाउँ। हामीले पहिला के भनेका थियौँ, विद्यालयको नारा योभन्दा अघिल्लो वर्ष शिक्षक विद्यालय किन जाने, पढाउन भन्यो भने गलत, पढाउन होइन सिकाउन। विद्यार्थीलाई सोद्धाखेरि हाम्रो विद्यार्थीलाई, कालिका विद्यार्थीलाई ड्रेस हेरेर तपाईँले सोध्नु होला, कहाँ हिँड्यो बाबु अथवा नानी भनेर सोध्नुहोस्, म स्कुल हिँडेँ, किन हिँडेको भनेर सिक्न भन्छ। बोलीमै परिवर्तन गरिदिएका छौँ हामी। विद्यार्थीले के भन्नु पर्यो? विद्यालय किन जाने? सिक्न जाने। शिक्षक विद्यालय किन जाने? सिकाउन जाने। यो नारा थियो गत साल। अब यो नारा अहिले बदलेका छौँ हामी, अर्को नयाँ नारा लिएर आएका छौँ। यो कालिकाले नयाँ नारा बनाएको छ। त्यो नयाँ नारा भनेको के? प्यारलल स्कुल, समानान्तर विद्यालय। हाम्रो विद्यालय हेर्नुभयो नि, विद्यार्थी सङ्ख्या अघि हेर्नुभयो त, मैले अहिले एसएलसी दिने 369 जना विद्यार्थी छ यो वर्ष एसएलसी दिने। अर्को वर्ष 379 जना छ, त्योभन्दा अर्को वर्ष 410 जना छ। त्यो 410 जना भनेको एउटा सानसानो स्कुल होइन, एउटै क्लास स्कुल जत्रो छ। त्यसकारण यो चाहिँ नि भनौँ न, यो म्यानेज बिना योजना, बिना चाहिँ नि एउटा लक्ष्य हामी त्यो गर्न सक्दैनौँ। त्यस कारणले हामीले यो चाहिँ शिक्षकलाई रिफ्रेसमेन्ट गर्ने अथवा अहिले चाहिँ त्यहाँ पढाइरहनु भएको छ साथीहरू, त्यो बिदाको बेलामा घर त्यहाँ बसेर पढाइरहनु भएको छ। हाम्रो विद्यालय त कस्तो भएको छ भने सेनाको कमान्डरले आदेश दियो भने यो रुख उचाल भन्छ अरे, अनि सकि नसकी सेनाले उचाल्न उखाल्न कोसिस गर्छ अरे के, उखाल्न त सक्दैन नि, सक्नु त बिचरा, तर उसलाई आदेश मान्नको लागि उखाले चाहिँ गर्न पर्ने यस्तो भयो। यस्तै अहिले मैले त्यस्तै भनिरहेको छु, बिदा छ सर, बिदा भएन होइन, पढाउनु पर्छ 10 क्लासलाई, किनभने अब त चुचुरोमा पुगिहाल्यो, सबभन्दा माथि जहाँ पुग्नु पर्ने 30,000 विद्यालयलाई अगाडि पारेर पछाडि पारेर हामी अगाडि आइसक्यौँ, सगरमाथा टुप्पोमा पुग्यौँ। अब सगरमाथाबाट लड्यौँ भने त हाडखोर पनि रहन्न, त्यहाँ त टिकिरहन पर्यो नि त, फर्स्ट त अर्को वर्ष नै हुनु पर्यो नि त। ल तपाईँहरूलाई के चाहिन्छ म व्यवस्था गर्छु, पढाउँछु, सिकाउनुहोस् होला बसेर विद्यार्थीहरू, त्यो गरिरहेको छ। अनि शैक्षिक सामग्री निर्माण भनेको हाम्रो यो वर्षको नारा मैले अघि भनिहालेँ, प्यारलल स्कुल छाता जस्तो थियो, त्यसलाई उल्टाएर हामीले तलदेखि माथि अहिले 1 to 5 हामीले 772 जना विद्यार्थी, 1 to 5 772 जना छ है। अब त्यो 772 जना विद्यार्थी एकै वर्षमा बनायौँ, अर्को वर्ष त हाम्रो प्यारलल भइहाल्छ, सबै क्लासमा अब समान विद्यार्थी सङ्ख्या हुने अवस्थाहरू आइहाल्छ। त्यस कारणले अब हामी कसरी जाने क्लासमा भन्दा शैक्षिक सामग्री एक वर्षभरि आफूले पढाउने विषय थाहा छ, आफ्नो विषय अनुसारको अनि प्लानिङ पनि गरिसकेका छ, रित्तो हात क्लासमा जान पाइँदैन हाम्रो विद्यालयमा।
टिचर रित्तै गयो भने त्यसले सिकाएन जान्ने हो। रित्तो हात क्लासभित्र जानै पाइँदैन, केही न केही शैक्षिक सामग्रीहरू लिएर जानुपर्छ। त्यसका लागि आफूलाई चाहिने सामान खरिद गर्ने हो कि निर्माण गर्ने हो कि के गर्ने, अरू थप्न पर्ने के के छ त्यो शैक्षिक सामग्री निर्माण तथा खरिद गर्ने काम हामीले त्यही बेलामा गर्छौँ पहिलो वर्ष। अनि वार्षिक कार्ययोजना क्यालेन्डर निर्माण गर्ने त्यो काम पनि हामीले त्यही बेलामा गर्छौँ र शैक्षिक सामग्री सहितको कक्षा कोठा प्रवेश यो नीति हामीले बनाएका छौँ। अब यो शिक्षक तालिमको कुरा आउने, हेर्नुहोस् त हामीले तालिम कसरी दिन्छौँ। ग्रुप छ, एउटा teacher group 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 बस्छ र ग्रुपमा हामीले आफ्नो ट्रेनिङ चाहिँ चलाउने कुरामा यो टोटल कुरा गर्ने होइन। मैले साथीहरूलाई आग्रह गरेको छु, हाम्रा तालिम कस्ता हुने गरेका छन् भन्दा शैक्षिक तालिम केन्द्रमा सरहरूले तालिम नलिएको कोही पनि हुनुहुन्न, मलाई थाहा छ। 98% नेपालको सरकारी स्कुलका सामुदायिक स्कुलका टिचरहरू तालिम प्राप्त हो नि त, नेपालको तथ्याङ्क त्यही भन्दैन। तर त्यस्तो तालिम त चाहिँ काम छैन। बिएड गर्दाखेरि तपाईँले लिएको तालिम, एमएड गर्दाखेरि लिएको तालिम, आइएड गर्दाखेरि तालिम पास हुनलाई लिनुभयो त सकियो छैन। अब तालिम हुँदाखेरि हामीले के गर्ने हो त भन्दा कक्षा कोठा प्रभावकारी बनाउनको लागि के के गर्ने, नयाँ टेक्निकहरू हामीले के के सिर्जना गर्न सक्छौँ, हामी भोलि सरहरूलाई हामीले त्यही सिकाउँछौँ। तपाईँलाई सफ्ट स्किल सम्बन्धी ट्रेनिङ यहाँ भएको रहेनछ, मैले बुझेँ। सफ्ट स्किल बच्चाहरूलाई त्यो सिकाउने भनेको हामीले किताबमा दिएको खर्र पढ्न मात्रै सिकाउने कुरो होइन कि विद्यार्थीलाई धेरै कुरा उसको चौतर्फी विकास गर्ने हो नि त। विद्यालय आउने भनेको नाच्ने यही हो, गाउने यही हो, होइन, खेल्ने यही हो, अनि त्यसलाई अरूलाई आफूभन्दा ठुलालाई सम्मान गर्ने यही हो, अनि त्यसपछि आफूभन्दा सानालाई माया गर्ने, सबै कुरा सिकाउने थलो भनेको कहाँ हो? विद्यालय। एउटा चाहिँ हामीले गर्व गर्ने लायक के छ भने मेरो विद्यालयमा तपाईँहरू जानुभयो भने एकजना विद्यार्थी सहरको एउटा एकदम चाहिँ एकदम समाज भन्ने हो भने अत्यन्तै दूषित समाज छ। त्यो दूषित समाजबाट आएको बच्चाहरू पनि हेर्दा एउटा पनि मैले कपाल पालेको बच्चा देख्दिनँ। केटाहरू केटी एउटाले नै कपाल काटेको छैन, अनि औँठी लाउने, टप लाउने, बेला लाउने एकजना विद्यार्थी हाम्रोमा छैन। 12 क्लाससम्म पुरै निषेध गरिया छ। हामीले प्रत्येक कोठामा प्रोजेक्टर राखिदिएका छौँ, कम्प्युटर छ, कम्प्युटर दिन्छौँ, प्रत्येक टिचरसँग ल्यापटप छ दिन्छौँ, प्रत्येक चोक चोकमा हामीले के राखिदिएका छौँ, फोन छ, फोन राख्छ, मोबाइल लान पाइँदैन। विद्यालयभित्र इलेक्ट्रोनिक डिभाइसहरू कुनै पनि लान पाउँदैन बच्चा।